दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ लोकल कुखुराहरू यसरी पनि पाल्न सकिन्छ। म यात्रा गर्ने क्रममा बाटोमा यी कुखुराहरूलाई देखेँ, त्यसपछि चाहिँ भिडियो खिच्न मन लाग्यो र हजुर समक्ष चाहिँ यो भिडियो लिएर आएको छु। जाने क्रममा चाहिँ बाटोमा मैले काठमाडौँ जाने क्रममा चाहिँ बाटोमा देखेँ, बाटोमा एउटा घरको अगाडि चाहिँ पसलको अगाडि चाहिँ यसरी लोकल कुखुराहरू चाहिँ यसरी पालेको देखेँ। उनीहरूलाई घाँसहरू खुवाएर र दानाहरू चाहिँ सुफामा चाहिँ यसरी दिएर त्यसरी दिएर चाहिँ लोकल कुखुराहरू पालेको देखेँ र यसरी पनि लोकल कुखुराहरू चाहिँ बाहिर छोडेर चाहिँ पाल्न सकिने रहेछ भन्ने लाग्यो र यो भिडियो चाहिँ हजुर समक्ष चाहिँ ल्याएर आउन मन लाग्यो। र यहाँ तपाईँले एकदम ठुला ठुला लोकल कुखुराहरू देख्न सक्नुहुन्छ, भालेहरू। यसरी पनि लोकल कुखुराहरूलाई यसरी बाहिर रूपमा एकदम हेल्दीका रूपमा चाहिँ यसरी पाल्न सकिँदो रहेछ। सानो खोरहरू रहेको छ, यसलाई चाहिँ घाँसहरू खुवाएर दानाहरू खुवाएर यसरी चाहिँ लोकल कुखुराहरूलाई यसरी चाहिँ पाल्न सकिँदैछ। यहाँ चाहिँ हजुरबुवा हुनुहुन्छ, हजुरबुवाले घाँस हातमा लिएर उसलाई चाहिँ दिनुहुने रहेछ। उनीहरूले घाँसहरू पनि खाँदो रहेछन् लोकल कुखुराहरूले। घाँसलाई चाहिँ यसरी बाँधेर लोकल कुखुराहरूलाई चाहिँ त्यसरी दिनुहुने रहेछ। बाजेले त्यहाँ घाँसहरू स्याउलाहरू दिइराख्नु भएको छ। एकदम बढी मात्रामा छ। यसरी सानोमा चाहिँ यसरी गर्न सकिन्छ। यो गिरिराज हो।
5-7 केजीसम्म।
5 केजीसम्म हुन्छ है। कति किलो छ आजभोलि?
अहिले त त्यही 3 किलो 3.5 किलो होला।
यसै त्यता कति रुपियाँ किलो छ एक केजीलाई?
अहिले किलोको 750।
750 छ है। कहाँबाट ल्याउनुहुन्छ यो चाहिँ कुखुराहरू?
यो काठमाडौँबाटै ल्याएको, पहिला एयरबेसमै ल्याएको, मरियो आधा, पहिला बच्चैमा मऱ्यो धेरै।
काठमाडौँ ल्याउनुहुन्छ है? हजुर। कस्तो? ए कस्तो राम्रोसँग पाल्नु भएको रहेछ क्या। घाँसहरू यो दिएर चाहिँ यसरी बाजेहरूले पाल्नु रहेछ। अहिले चाहिँ एउटा कुखुरा चाहिँ 3 3.5 केजीको छ अरे। एउटा पर केजी चाहिँ 700 750को 700 750को रेटमा बेच्दै आउनुभएको छ अरे बाजेहरूले। कस्तो राम्रो के, हेर्दा पनि कस्तो आनन्द लाग्ने। मलाई त हेर्दै क्रममा एकदम राम्रो लाग्यो अनि रोकेर चाहिँ भिडियो खिच्थेँ। हुन्छ, म यस्तै यस्तै भिडियोहरू चाहिँ हजुरसम्म लिएर आउनुहुन्छ, हामीसँग चाहिँ रहिरहनु होला। आजलाई यति।